ल गाइस, म यहीबाट जान लाग्यो। Alright, so guys, आज म जाँदैछु गोजो र मैले टिकट पनि लिइसकेँ होइन। टिकट चाहिँ स्लिमाबाट 3.5मा हुन्थ्यो होइन, तर यहाँ चाहिँ 6 युरो पर्दो रहेछ जानलाई मात्रै होइन, आउन जानको चाहिँ 12 होला सायद है। आउटफिट चेक यस्तै छ, केही पनि छैन। गर्मी चाहिँ एकदम बवाल, त्यही भएर सर्ट्स लगाएको छु, टी सर्ट लगाएको छु, त्यही हो। सो अब 1-1.5 घन्टा चाहिँ आनन्दले बस्नुपर्ने हुन्छ यहाँ है। So let's go explore to Gozo. We can sit outside. अहिले चाहिँ फेरि भित्र चढिसक्यो होइन। अब कति टाइम लाग्दो रहेछ यहाँबाट त्यहाँ पुग्नको लागि? 30 मिनट भनेको छ, 30 मिनट पुग्छ कि हुँदैन त्यो हेरौँ है त।
Wind is blowing through our hair.
हेत्तेरी यार, 2 वर्ष अगाडि आएको यहाँ सब चेन्ज भइसकेको छ। आइडेन्टिटीको अफिसै चेन्ज भइसकेको छ। पहिलाको ठाउँमा गएको छैन रहेछ, त्यहाँ होइन रहेछ। अब फेरि यतातिर कता सरे अरे। मोबाइलमा इन्टरनेट पनि छैन यार, गाह्रो हुने भयो यार मलाई यार। Shit. Where is Starbucks? End of the street भन्छन् अनि गो टु राइट भन्छन् यार, स्कुलको छेउ भन्छन्। एपिएस यो त ब्याङ्क पो रहेछ यार। Excuse me, sir. Where is the identity office? Identity office.
Go straight, on the right.
Yeah? All right, all right. Thank you, sir. Go to straight and right. Right over here. Excuse me, brother. Do you know where is the identity office?
No straight.
Street? There is any sign?
Right, no, I think small board.
Small board, all right. Shit, man. National Lottery. I'm sorry. Shit, यार। डर लाग्यो यार, माँ कसम, त्यही टाइममा पुगेन अब त यार। यहाँ रहेछ नि। ल गाइज, आजको काम पनि सक्यो होइन फाइनली। म चाहिँ बिहान 7 बजे निस्केको मान्छे होइन, अनि त्यो बुजिबामा बस नभेटेर बसलाई नै 9:30सम्म कुर्नुपर्ने भयो। त्यो 1-1.5 घन्टा त त्यहाँ कुरेर बसेँ। अनि त्यसपछि 9:30बाट 10:30सम्ममा मैले फेरि चढेर अनि गोजो ल्यान्ड गरिसकेँ। अनि गोजो ल्यान्ड गरेर फेरि आधी घन्टासम्म फेरि बस राइड गरेर फेरि यो गोजोको यो भिक्टोरिया लाइनको 301को बस चढेर अनि त्यसपछि बस स्टपसम्म आएँ। अनि त्यसपछि मैले दुःख पाएँ, किन भनौँ न, किनभने म यो सेकेन्ड टाइमको मेरो आइडी रिन्युअल थियो माल्टाको गोजो मार्फत होइन। र सबभन्दा सुरुमा पनि मैले यतैबाट गरेको थिएँ, तर यता चाहिँ अब सबभन्दा सुरुमा त त्यही त हो नि होइन, केही नजान्ने केही उ त्यो हुन्छ नि त, ठाउँहरू नयाँ ठाउँ हुन्छ, तर केही प्रब्लम हुन्थ्यो गर्थ्यो क्या होइन। सो त्यसमा पनि मैले सुरुमा पनि प्रब्लमै भएको थियो र यसपालि पनि प्रब्लमै भयो। किनभने यसपालि चाहिँ म त के ढुक्क के थियो भने नि, अब पहिला यस्तो भएको थियो, पहिला त्यो ठाउँमा थियो, अहिले पनि त्यही ठाउँमा होला भनेर मैले ल छिटै हुन्छ, काम पनि छिटै हुन्छ भनेर टक्क लगाएर बुक गरेको थिएँ होइन। अनि त्यसपछि म आएँ, आएर त यता गएको त आम्मामामा सब चेन्ज क्या, उथल पुथल केही पनि छैन। म त्यहाँ गएको, त्यहाँ गएर त केही पनि देखिनँ, केही पनि छैन त्यहाँ। अनि मान्छेलाई सोधेँ, अनि सोधेर अनि फेरि यो त मुभ भइसक्यो, यो ठाउँमा छ भनेर फेरि त्यो खोज्दै खोज्दै आम्मामा मलाई आधी घन्टा लगभग त त्यसमै लाग्यो, 10-15 मिनट चाहिँ मेरो एक्स्ट्रा टाइम गयो क्या त्यसमा। अनि मैले भनेँ त्यहाँ पुगेर जबरजस्ती ठाउँ पाएँ। अनि ठाउँ पाएर चाहिँ मैले भनेँ कि ल मैले त यो अफिसहरू खोज्दा खोज्दै म त ढिला भयो, अनि मेरो एपोइन्टमेन्ट चाहिँ 10:30को हो, 10:40 भयो भनेर भनेको। ल केही छैन, ठिक छ ठिक छ भनेर अनि फेरि मैले एपोइन्टमेन्ट गरेर अनि एसाइनमेन्ट गरेर सबै कामहरू गरेर अनि त्यसपछि लगभग भित्र छिरेर 10 मिनटमा मेरो काम सबै सक्यो र अहिले चाहिँ फर्किन लागिरहेको छु। र फर्किनको लागि भनेको फेरि यहीँ छ होइन, बस स्टप यही हो। र त्यो ठाउँ चाहिँ पहिलाको भन्दा चाहिँ कता सरेको छ त्यो म तपाईँहरूलाई इन्फर्मेसन मार्फत तपाईँहरूलाई पनि भन्न चाहन्छु। र यदि तपाईँहरू होइन बुजिबा, माल्टा, गोजो जता पनि हुनुहुन्छ नि होइन, त्यताबाट अब जस्तै माल्टामा त त्यो हुन्छ नि त, बुजिबा माल्टा एरियातिर त अलिकति मान्छे धेरैको पुरा चाप भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एपोइन्टमेन्टहरू पाउन धेरै गाह्रो हुन्छ क्या। सो त्यही भएर त्यो अनुसारले चाहिँ अब तपाईँले चाहिँ अब हुन्छ नि यतैबाट गरौँ न त, गोजोतिरबाट गरौँ न त, त्यहाँ नभएपछि भनेर यताबाट गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति बुझेर मात्रै कसैलाई सोधेर मात्रै आउनु होला। किनभने यो ठाउँमा चाहिँ कस्तो छ भने अहिले सबै चेन्ज भइसकेको छ, आइडेन्टिटीको सबै अफिसहरू चाहिँ चेन्ज भइसकेको रहेछ। र त्यही भएर चाहिँ म तपाईँहरूलाई मैले जस्तो दुःख तपाईँहरूले भोग्नु नपरोस् भनेर चाहिँ यो भिडियो बनाउनु लागेको छु होइन। सो I hope यो भिडियोले चाहिँ तपाईँहरूलाई हेल्प गर्नेछ अलिकति भयो भने है त। सो इन्फर्मेसन चाहिँ के छ भने अब आइडेन्टिटीको चाहिँ अफिस चाहिँ चेन्ज भइसकेको छ। र यदि तपाईँहरू माल्टामा एपोइन्टमेन्ट नभएर गोजोमा आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नु है त। सो यदि तपाईँहरू माल्टाबाट गोजोको लागि एपोइन्टमेन्ट आउँदै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँले बुजिबा सेन्ट पल्स बेबाट फेरी चढ्नुहोस्, आधी घन्टामा गोजो फेरी लेनमा ल्यान्ड भइसक्छ। अनि त्यसपछि भनेको तपाईँले आधी घन्टाको बस राइड हुन्छ, फेरि आधी घन्टा लगभग 20-25 मिनटको बस राइड हुन्छ। बस राइड हुँदाखेरि चाहिँ तपाईँले बस चाहिँ 301को भिक्टोरिया लाइनको होइन टक्क त्यही समाउनु पर्छ। अनि त्यसपछि चाहिँ तपाईँले यो ठाउँमा चाहिँ टक्क ल्यान्ड हुन्छ, यो बस स्टपमा ल्यान्ड हुन्छ। अनि त्यो ल्यान्ड भइसकेपछि पहिला भनेको चाहिँ हामी बस स्टपमा ल्यान्ड भइसकेपछि राइट ह्यान्ड साइडबाट जान्थ्यौँ होइन, तर अहिले चाहिँ लेफ्ट ह्यान्ड साइडबाट क्या सिधै माथिबाट जान्थ्यो पहिला भनेपछि अब चाहिँ सिधै तलबाट जाने क्या, तल जाने, सिधै तल जाने। अनि तलबाट चाहिँ यो भिक्टोरिया चर्च जाने बाटो छ होइन, त्यो चाहिँ माथि जान्छ। अनि त्यसपछि फेरि अर्को एउटा बाटो छ उतापट्टि तल मुनिको, त्यो बाटो पनि अर्कै बाटो जान्छ, तर त्यहाँबाट नजाने अनि सिधै तल जाने, अर्को यतापट्टिको साइडबाट तल जाने। अनि त्यहाँ तल जाँदाखेरि चाहिँ तपाईँले सिधै सिधै एउटा बस स्टप भेटिन्छ, त्यो बस स्टपमा जानुहोस्। अनि त्यसपछि त्यसको अगाडि चाहिँ बन्द गरेको एउटा स्कुल छ र त्यस स्कुलको अगाडि चाहिँ ट्याक्कै त्यो आइडेन्टिटीको बोर्ड सोर्ड त केही पनि लगाएको छैन, लाउन त लगाएको छ तर एकदम सानो बोर्ड लगाएको छ। सो त्यही चाहिँ हो आइडेन्टिटी है त। यो भिडियो चाहिँ तपाईँहरूको लागि इन्फर्मेसनको लागि मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटै आइपुगोस् र हेर्न पाओस्। र अब चाहिँ म फेरि यहाँबाट बस चढ्छु अनि फेरि चढ्छु अनि फेरि बुझिबो ब्याक हुन्छ है त। So thanks for watching, keep loving and keep supporting. Bye bye, see you next vlog.